एकदमै धेरै। एक त उमेर अपरिपक्व थियो, त्यहाँमाथि भाषा जानुहुन्छ भने, जान इच्छुक छ भने चाहिँ जानुस्, गएर हजुरहरूले अनुभव आफ्नो दक्षतालाई एकदमै राम्रो बनाएर आएर नेपालमा नै आफूले जानेको सिपलाई प्रस्तुत गर्नुहोला। जेमा पनि गर्न चाहनुहुन्छ हजुरहरूको अनुभव लिएर हजुरहरूको सिप नेपालमा आएर चाहिँ अवश्य नै गर्नुहोला। जेमा हुनुहुन्छ त्यो एकदमै नेपाल जान चाहनुहुन्छ भने विदेश जानुस्, गएर त्यहाँ सिप सिकेर नेपालमा चाहिँ सदुपयोग गर्नुहोला भन्न चाहन्छु। हजुर, एकदमै आराम छ। अहिले त हामी पार्टी प्यालेस, यो नयाँ पार्टी प्यालेस खोलेका छौँ। उका काका हुनुहुन्छ, उहाँ मेरो आदरणीय दाइ र म भएर यसको लागि नै के कसरीले के अगाडि बढाउने भनेर त्यसकै लागि नै लागि परिरहेका छौँ। छन त मेरो अर्को डिपार्टमेन्ट मिस्ट्रेस पनि छ, त्यो लगायत हामी यसमा पनि अझै धेरै लागि परिरहेको। हाम्रो तारकेश्वर नगरपालिका 8मा छ, लामबगर स्थित नयाँ पार्टी प्यालेसमा छ। अहिले यहाँको भर्खरै हामीले सुरुवात गरिराखेका छौँ। सुरुवात त पहिले भएको थियो, अझै राम्रोसँग सञ्चालनमा चाहिँ केही समय अगाडिबाट जो उका काका हुनुहुन्छ मेरो आदरणीय दाइ, उहाँ र म भएर अहिले चाहिँ सञ्चालनमा लिएर आइरहेका छौँ। हाम्रो फोन नम्बर स्क्रिनमा दिएका छौँ, बाहिर पनि टाँसेका छौँ हामीले। फोन नम्बर छ, कन्ट्याक्ट गरेर हजुरहरूको चोइसमा हजुरहरूको बजेट अनुसारले हामीले चाहिँ हजुरहरूको इच्छा आकाङ्क्षालाई मध्यनजर गरेर हामीलाई सेवा गर्ने मौका दिनुहोला। एकचोटि आएर हेरिदिनु होला, कस्तो छ खाना बुझिदिनु होला। हामीले हाइजिनहरू एकदमै मेन्टेन गरेका छौँ, केही कमी कमजोरी भए भनिदिनु होला भन्न चाहन्छु। हजुर कस्टमरको हामीले उहाँहरूको बजेट अनुसार एकदमै सही सुलभ र उहाँहरूको बजेटलाई मध्यनजर गरेर नै हामीले विवाह, व्रतबन्ध, जन्मदिन, ग्यादरिङ, कुनै पनि सहकारी संस्थाहरूको प्रोग्राम, सबै प्रकारको हजुरहरू हजुर जानुहुन्छ भने, जान इच्छुक छ भने चाहिँ जानुस्, गएर हजुरहरूले अनुभव आफ्नो दक्षतालाई एकदमै राम्रो बनाएर आएर नेपालमा नै आफूले जानेको सिपलाई प्रस्तुत गर्नुहोला। जेमा पनि गर्न चाहनुहुन्छ हजुरहरूको अनुभव लिएर हजुरहरूको सिप नेपालमा आएर चाहिँ अवश्य नै गर्नुहोला। जेमा हुनुहुन्छ त्यो एकदमै नेपाल जान चाहनुहुन्छ भने विदेश जानुस्, गएर त्यहाँ सिप सिकेर नेपालमा चाहिँ सदुपयोग गर्नुहोला भन्न चाहन्छु।
इच्छाले जानुस्,
जानुस्,
त्यहाँ केही सिपहरू सिकेर नेपालमा आफैले थाल्नुहोस्, गर्नुहोस्, नेपालमा पनि अगाडि बढाउँ भन्न चाहनुभयो।
हजुर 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 हजुर। काम भनेको सानो सानो कहिले पनि हुँदैन। जे जान्नु भएको छ, जो जसरी गर्नुहुन्छ त्यो सानोबाट भए पनि लगानी गरेर सुरु गर्नुहोला।
पूजाजी, कतिको दुःख पाउनुभयो विदेशमा, कतिको सहज थियो त्यो विदेश?
हजुर, एकदमै धेरै। एक त उमेर अपरिपक्व थियो, त्यहाँमाथि भाषा नजानेको देश, एकदमै नै गाह्रो थियो। आफूलाई नजानेको काम, नबुझेको भाषा, अपरिपक्व उमेर, त्यसले गर्दा एकदमै नै गाह्रो थियो।
कुन देशमा?
म जापान गएको थिएँ। हजुर,